यशैया 61 को हामी पढ्नेछौँ।
They will rebuild the ancient ruins of the restore the places long devastated. They will renew and ruin cities. Isaiah 61 verse 3. They have been devastated for generations.
यशैया 61 को 3 ले भन्दछ, र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर प्रभुले नै रोप्नु भएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछन्।
Isaiah 61 verse 3. Huh? Right, thank you. Okay, I'm going to share something, historical things that took place in London.
अनि केही यी ऐतिहासिक कुराहरू लन्डनमा भएको कुरा म तपाईँहरूको माझमा भन्न चाहन्छु।
In the year 1666, 1666,
अनि 1666 सालमा भएको कुरा,
it's a very, very long, long, long time ago.
अनि यो चाहिँ धेरै धेरै वर्ष पुरानो कुरा।
We used to sing a song long time ago in Bethlehem, you know a song.
अनि हामी त्यो भजन गाउने गर्छौँ कि केही समय पहिला भनेर हामी त्यो।
But this is in London about many, many years ago in 1666.
अनि 1666 सालमा चाहिँ लन्डनमा भएको धेरै अगाडिको कुरा हो।
There was a great, great fire in London.
अनि त्यहाँ चाहिँ ठुलो एउटा आगोजानी भएको थियो।
There was about 13,200 people died.
अनि 1302 जना जति व्यक्तिहरू चाहिँ त्यहाँ बितेका थिए। 13,000।
13,000, sorry, not houses burned. 13,200 houses are burned.
अनि त्यहाँ चाहिँ 13,200 जति घरहरू चाहिँ त्यहाँ जलाएको थियो।
About that time, there were about 350 people stayed in only London. London.
अनि त्यहाँ 365 जना जति व्यक्तिहरू चाहिँ त्यहाँ बसिएको थियो।
About 100,000 people are died in the fire.
अनि 1000 जति व्यक्तिहरू त्यहाँ बितेको थियो।
The fire started from where?
अनि तर त्यो आगो चाहिँ कहाँबाट सुरु भयो त?
The fire started from the bakery belongs to a king's bakery.
अनि त्यहाँ चाहिँ एउटा त्यो ठाउँबाट चाहिँ त्यहाँ आगो सुरु भएको थियो।
They will bake the bread for the king.
अनि त्यो चाहिँ राजाको लागि चाहिँ त्यहाँ चाहिँ केकहरू बनाउने त्यो ठाउँ थियो।
So every day there will be somebody cook a bread for the king.
अनि त्यहाँ चाहिँ राजाको लागि दिनदिनै चाहिँ त्यहाँ पाउरोटीहरू चाहिँ त्यहाँ बनाउने काम गर्दथ्यो।
One day the bakery owner, he found some small sparkle in the oven.
अनि त्यसपछि त्यहाँ चाहिँ त्यो पाउरोटी बनाउने त्यो व्यक्तिले चाहिँ त्यहाँ चाहिँ एउटा झिल्का देखा पर्यो।
So he quickly took some water to whatever he can, just put it off the fire.
अनि त्यो उहाँले चाहिँ त्यो आगो निभाउन, त्यो झिल्का निभाउनलाई चाहिँ पानी खन्याउनु भयो।
Unfortunately, he forgot to look deep, deep into the sparkle, the small, small sparkle.
अनि तर उहाँले चाहिँ त्यो झिल्काभित्र भएको ठुलो कुरालाई चाहिँ उहाँले देख्नु भएन।
By midnight, the bakery was fully burned.
अनि आधी रातमा चाहिँ त्यो सबै बनाउने ठाउँ चाहिँ पुरै जलेको थियो।
So the fire spread to right and left.
अनि त्यो आगो चाहिँ त्यहाँबाट दाहिने अनि देब्रेतिर फैलिएर गयो।
The fire was very huge. The fire was spread like a wildfire.
अनि त्यहाँ चाहिँ आगो चाहिँ एकदमै ठुलो भएर फैलिँदै गयो।
The factory belongs to Thomas Ferrier.
अनि त्यो बनाउने फ्याक्ट्री चाहिँ थोमस भन्ने व्यक्तिको थियो।
Some of you need evidence to know all this, right?
अनि तपाईँहरूले त्यो कुराहरू खानुभएको छ।
You can go to Google and search fire 1666
अनि तपाईँले चाहिँ गुगलमा गएर पनि हेर्न सक्नुहुन्छ कि अनि 1666 को आगो भनेर चाहिँ तपाईँले खोज्नुभयो भने भेटाउनुहुन्छ।
at London. The bakery belongs to Thomas Ferrier.
अनि त्यो चाहिँ थोमस भन्ने व्यक्तिको थियो।
So he did all his best, try to put out the fire.
अनि उहाँले चाहिँ त्यो आगोलाई निभाउनलाई चाहिँ उहाँले सक्दो प्रयास गर्नुभएको थियो।
The fire out of control has been spreading very wildfire.
अनि उहाँको क्षमताभन्दा बाहिर गएर चाहिँ त्यो आगो चाहिँ एकदमै फैलिएर गयो।
The fire went about 4 days.
अनि त्यो आगो चाहिँ झन्डै 4 दिनसम्म बलेको थियो।
Many lives have been lost.
अनि धेरै त्यहाँ चाहिँ धेरै व्यक्तिहरूको ज्यान गुम्यो।
Many houses are burned.
अनि धेरै घरहरू बलेर गयो।
Human trying to put out the fire, they couldn't.
अनि उहाँहरूले चाहिँ त्यो आगोलाई निभाउन खोजेका थिए तर पनि सकेनन्।
They're using all the fire powder, using all the water, whatever resources they have, they're trying to put off, cannot.
अनि त्यो आगो निभाउनको लागि चाहिने सामग्रीहरू सबै गरेर निभाउन खोज्दा पनि सकेनन्।
At the end, God sent a very wild wind.
अनि त्यसपछि चाहिँ परमेश्वरले चाहिँ ठुलो आँधी पठाउनु भयो।
Human's effort about 4 days, God did it within a few seconds.
अनि त्यो मानिसले 4 दिनसम्म गर्न नसकेको काम चाहिँ परमेश्वरले एकैछिनमा गर्नुभयो।
A wild wind came and just put off the fire.
अनि त्यहाँ चाहिँ ठुलो आँधी आएर चाहिँ त्यो हावा आएर चाहिँ त्यो निभाउने काम भयो।
And that made New London.
अनि त्यो कामले गर्दाखेरि चाहिँ आजको नयाँ लन्डन भएको छ।
After the fire, everywhere you see ashes.
अनि त्यहाँ आगो भइसकेपछि त्यहाँ चाहिँ थुप्रै खरानीहरू थिए।
After what happened in Nepal, the fire everywhere, I could see smokes everywhere.
अनि नेपालमा पनि अस्तिको आगजानी पछि चाहिँ हामी धेरै ठाउँमा त्यो धुवाहरू देख्न सक्छौँ।
People are talking, many nations are talking about, if they want to rebuild the Nepal as what it was, it will take some long time.
अनि मानिसहरूले चाहिँ सोच्ने गर्थे कि पहिलाको नेपाल त्यो जलिसकेपछि अब यो बनिनेलाई धेरै टाइम समय लाग्न सक्छ।
Many buildings have been burned.
अनि धेरै भवनहरू जलिएको थियो।
Many government offices have been burned.
अनि त्यहाँ चाहिँ सरकारी अफिसहरू धेरै जलेका छन्।
Many lives are, I don't know how many people died, about 100 over? Or close to 100, about 80 people died.
अनि झन्डै 100 जना जतिको ज्यान गएको छ।
Exactly what happened in London happened in here.
अनि जुन कुरा चाहिँ त्यो लन्डनमा भएको थियो अहिले नेपालमा पनि भएको छ।
Everywhere smoke and ashes.
अनि जहाँ तहीँ त्यहाँ चाहिँ धुवाँ अनि त्यसपछि खरानीहरू भेट्छौँ।
But the people of London, they didn't keep quiet.
अनि लन्डनमा भएका व्यक्तिहरू मानिसहरू चाहिँ चुप लागेनन्।
They rebuilt the London.
अनि उनीहरूले चाहिँ त्यो लन्डनलाई चाहिँ पुनर्निर्माण गरे।
The ashes become a new London.
अनि त्यो खरानीहरू चाहिँ नयाँ लन्डन भएको छ।
A strong London.
अनि अहिलेको यो नयाँ सुन्दर लन्डन भएको छ।
They didn't keep quiet.
अनि उनीहरू चाहिँ शान्त रहेनन्।
They didn't just sit and watch.
अनि उनीहरू चुप लाएर बसेनन्।
They did what they're supposed to do.
अनि उनीहरूले चाहिँ जे गर्नु पर्थ्यो त्यो कुराहरू गरे।
Today we talk about London.
अनि आज हामी त्यो लन्डनको बारेमा हामी कुरा गर्छौँ।
A great London.
अनि त्यो चाहिँ एउटा महान लन्डन भनेर हामी चिन्दछौँ।
Some of you sitting here, you may have desire to go to London.
अनि कतिजना यहाँ बसिरहनु भएकाहरूलाई चाहिँ लन्डन जाने मन इच्छा पनि राख्नु भएको छ होला।
Recently I visited Europe, I couldn't go to London.
अनि सबैजनालाई त्यो लन्डन जाने इच्छा हुँदछ,
But I wanted to go.
तर म अब जान चाहन्छु।
If God willing, I will go.
त प्रभुले चाहनुभयो भने म त्यहाँ जानेछु।
I have a heart to go.
अनि म चाहिँ त्यहाँ जाने हृदय मेरो हृदयमा छ।
After I read this about the 1666, what happened to London, now I wanted to see what is the new London looks like.
अनि यो जब मैले यो 1666को कुरा पढेँ, अब त्यसपछि चाहिँ अब त्यहाँ गएर नयाँ कुरा चाहिँ के भएको रहेछ भन्ने कुरा चाहिँ म हेर्न चाहन्छु।
In same way, many of our lives have been destruction, failure, despair, and many of our destruction happened in our life.
अनि हाम्रो जीवनमा पनि त्यस्तै धेरै कुराहरू नष्ट भएको, भत्किएको हामी देख्दछौँ।
But then in Isaiah 63 verse 6, his promises, God will bring a new thing.
अनि त्यसपछि यशायाहको 66को उसमा भने जस्तै प्रभुले चाहिँ भन्नुभएको छ, म नयाँ कुराहरू ल्याउने छु।
A beauty out of brokenness,
अनि त्यो टुक्रिएको कुराहरूबाट चाहिँ नयाँ गौरवको कुराहरू ल्याउने छु।
joy out of sorrows,
अनि त्यसपछि खुसी, त्यो आनन्द चाहिँ त्यो कष्ट पीडाबाट चाहिँ आनन्द ल्याउने छु।
restoration out of ruin.
अनि त्यसपछि म चाहिँ पुनर्निर्माणको कुराहरू गर्नेछु।
Whatever you have been lost in the past.
अनि जुन कुराहरू चाहिँ तपाईँको पुरानो जीवनमा नष्ट भएका छन्,
Some of you may say, I have nothing to lose, I already lost everything.
अनि कतिजनाले भन्नुहोला कि मेरो जीवनमा चाहिँ सबै कुरा नष्ट भएको छ, मसँग अब नष्ट हुनको लागि केही पनि छैन, अहिले चाहिँ म शून्यमा छु।
I'm zero now. Let me tell you this.
तर म यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु,
If you're in zero situation,
अनि तर यो अहिलेको वास्तविक जीवनमा
God says He is going to make the sorrow out of joy.
अनि परमेश्वरले त्यो यही कुरा भन्नुहुन्छ कि त्यो पीडाबाट म खुसी निकाल्नेछु।
God says there's going to be a new beginning.
अनि त्यहाँ चाहिँ तब प्रभुले भन्नुहुन्छ कि म नयाँ सुरुवात गर्नेछु।
The new beginning is only through Jesus Christ.
अनि नयाँ सुरुवात चाहिँ यीशु ख्रीष्टद्वारा मात्र हुँदछ।
I'm going to talk about 3 points. I'm going to close it.
अनि म यहाँ तिनवटा कुराहरू भन्नेछु अनि म बन्द गर्नेछु।
In Isaiah 63 verse 3, 61 verse 3, Same word.
अनि यहाँ यशायाह 61:3 अनुसार
God says, I'm going to bring a beauty out of ashes.
अनि परमेश्वरले चाहिँ भन्नुभएको छ कि खरानीको सट्टा सुन्दरताको मुकुट दिनेछु।
A crown out of ashes.
अनि खरानीको सट्टा सुन्दरताको मुकुट।
Ashes represent destruction.
अनि खरानीले चाहिँ त्यो नष्ट भएको कुरालाई प्रतिनिधित्व गर्दछ।
Ashes represent loss.
अनि त्यो खरानीले चाहिँ हामीले गुमाएका कुरालाई जनाउँदछ।
Ashes represent helpless.
अनि त्यो खरानीले चाहिँ हामी निष्क्रिय भएको, केही गर्न नसकेको अवस्थालाई जनाउँछ।
Are you in this kind of situation now?
के तपाईँ यस्तै अवस्थामा हुनुहुन्छ?
Are you going through this kind of a problem?
अनि के तपाईँ यही अवस्थामा प्रभुलाई हेर्न चाहनुहुन्छ?
But God is giving you a new beginning.
अनि प्रभुले चाहिँ नयाँ सुरुवात दिँदै हुनुहुन्छ।
God is giving a new beginning.
अनि प्रभुले चाहिँ नयाँ सुरुवात दिँदै हुनुहुन्छ।
Instead of failure, God is going to give you victory.
अनि परमेश्वरले चाहिँ तपाईँलाई त्यो निराश अनि हारेको भन्दा तपाईँलाई चाहिँ विजय दिन चाहनुहुन्छ।
Instead of sorrow, God is going to give you a beauty.
अनि कष्टको साटो चाहिँ उहाँले सुन्दरताको मुकुट दिनुहुनेछ।
Joel chapter 2 verse 25.
अनि योएल 2
God says, I'm going to restore back your brokenness.
अनि म चाहिँ तब तिमीहरूको त्यो नष्ट भएको कुरालाई चाहिँ पुनर्निर्माण गर्नेछु भन्नुभएको छ।
2 Corinthians 5:17.
अनि दोस्रो कोरिन्थी 5:17 भन्दछ,
God gives us a new identity.
अनि परमेश्वरले नयाँ परिचय तपाईँलाई दिनुभएको छ।
Romans chapter 8 verse 28.
अनि रोमी 8:28 भन्दछ,
God turns our past into a purpose.
अनि परमेश्वरले चाहिँ हाम्रो पुरानो जीवन कष्टलाई चाहिँ नयाँ आशामा परिणत गर्नुहुन्छ।
Whatever is your past,
अनि जे तपाईँको विगतका कुराहरू छन् अनि त्यसको लागि परमेश्वरले एउटा योजना राख्नु भएको छ।
God is a purpose for it. You are 10 years, 15 years waiting.
अनि तपाईँ 10 वर्ष 15 वर्ष कुर्नु भएको होला, अनि तर त्यसको पनि एउटा अर्थ अनि आशा छ।
God is a purpose. God will never make you wait anymore.
अनि परमेश्वरले चाहिँ तपाईँलाई अब कुराउनु हुन्न।
A new thing is coming in your way.
अनि तपाईँको बाटोमा चाहिँ नयाँ कुरा आउँदैछ।
And the joy of God going to come in your life.
अनि तपाईँको बाटोमा चाहिँ त्यो खुसी आउँदैछ।
Amen.
Amen.
Number 2.
अनि दोस्रो कुरा,
God going to turn your mourning into a, not mourning, mourning into a joy.
अनि परमेश्वरले चाहिँ तपाईँको शोकलाई चाहिँ खुसीमा परिणत गर्दै हुनुहुन्छ।
The same verse, 61 verse 3.
अनि त्यही खण्ड यशायाह 61:3
After fire, the London, they went through a lot of losses and mourning.
अनि त्यो लन्डनमा भएको आगजनी पछि चाहिँ त्यहाँ धेरै शोकहरू अनि त्यहाँ चाहिँ धेरै खरानीहरू भएका थिए।
That time, but in 1666, many, many wooden houses there.
अनि त्यहाँ चाहिँ 1666 चाहिँ धेरै कुराहरू चाहिँ त्यहाँ भत्किएको थियो।
God wanted to revive a new thing.
अनि परमेश्वरले चाहिँ त्यहाँ नयाँ कुरा, नयाँ जागृति चाहिँ ल्याउन चाहनु भएको थियो।
God wanted to remove all the wooden houses, whichever is not going to be firm. God going to bring a new firm buildings.
अनि परमेश्वरले चाहिँ त्यो काठले बनेको घरहरूलाई आगाजानी गरेर चाहिँ नयाँ बलियो घरहरू त्यहाँ स्थापना गर्नुभयो।
So the new buildings constructed in the shows God is doing a new thing.
अनि त्यहाँ चाहिँ परमेश्वरले नयाँ घरहरू निर्माण गरेर चाहिँ नयाँ कुरा गर्नुभयो।
Now they build a very strong building.
अनि त्यहाँ चाहिँ अहिले ठुलो बलियो घरहरू छन्।
We may say, why should I go through all the losses and all this?
अनि तपाईँले भन्नुहोला कि म चाहिँ यो निराशको कुराहरूमा चाहिँ किन जानु?
Job says, I came nothing, I go with nothing.
अनि अयुबले भन्नुभयो कि म चाहिँ केही नलिकन आएँ अनि म केही नलिकन जानेछु।
King Alexander, the Alexander the Great,
अनि एलेक्जेन्डर ग्रेटले पनि त्यही कुरा भन्नुभएको छ।
after he died,
अनि उहाँ मर्नु भइसकेपछि
he requested, once I die, I want my two hands to be out of my coffin.
अनि एलेक्जेन्डर ग्रेटले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ म मर्दाखेरि चाहिँ मेरो दुईटा हात चाहिँ मेरो कफन त्यो बक्सबाट बाहिर निस्कोस् भनेर भन्नुभयो।
So they asked, why you wish that?
अनि त्यसपछि अरू व्यक्तिले सोध्नुभयो कि तपाईँले त्यस्तो गर्नलाई किन चाहनुहुन्छ?
So he said, I came to this earth with nothing, I go with empty hand.
अनि उहाँले भन्नुभयो कि म चाहिँ आउँदाखेरि पनि केही नलिकन आएका थिएँ अनि जाँदा पनि म खाली नै जानेछु।
But then we are questioning God.
अनि तर पनि हामीसँग के को प्रश्नहरू प्रभुसँग छ।
Lord, why I'm going through this loss?
अनि प्रभुलाई तपाईँले सोध्नु होला कि प्रभु म यो किन यो अवस्था भएर जाँदैछु,
Why this sorrow in my life?
अनि यो कष्टहरू चाहिँ किन छन् त मेरो जीवनमा, अनि किन चाहिँ यो निराश हताशपनका कुराहरू छन् त?
Why this agony in my life? God says,
प्रभुले भन्नुहुन्छ।
I am the one beginning and Alpha, Omega.
अनि प्रभुले भन्नुहुन्छ म नै सुरुवात र अन्त्य हुँ,
I'm going to do a new thing in your life.
अनि म तिमीहरूको जीवनमा नयाँ कुरा गर्नेछु।
Out of joy, God going to, out of destruction, God going to bring a joy in your life.
अनि त्यो नष्ट भएको अवस्थाबाट प्रभुले चाहिँ हर्षका कुराहरू निकाल्नुहुन्छ।
All because of the presence of God.
यी सबै कुराहरू हुन्छन् जब प्रभुको उपस्थिति हुँदछ।
Psalms 34 verse 18.
अनि भजन सङ्ग्रह 34:18 भन्दछ,
Finish? Finish? I told you I don't want any destruction. I don't want any destruction. I am very serious while I'm preaching.
कुनै पनि बाधा नदिनुहोस् है वचनको समयमा
You are here, want to receive something from God.
है। यहाँ हामी सबैजना छौँ, प्रभुबाट हामी केही कुराहरू लिनको लागि, स्वीकार गर्नको लागि।
I'm very sorry to use this word.
अनि म चाहिँ धेरै यो शब्द प्रयोग गर्न पर्दाखेरि चाहिँ म तपाईँहरूसँग क्षमा माग्दछु।
If you're not interested, you can go and sit outside.
अनि तपाईँले चाहिँ बाधा दिन पाउनुहुन्न, भित्र बस्दा तपाईँ बाहिर बस्नुहुन्छ।
I'm very sorry. When I come to the Word of God, I will be very serious.
अनि जब म प्रभुको वचनहरू बाँड्दै गर्दाखेरि चाहिँ म एकदमै सिरियस हुन्छु।
Why should I spend almost 4,000 over ringgit to come and speak to you?
अनि म चाहिँ त्यत्रो लामोको बाटो आएको छु, त्यो दुःख किन मैले गर्नु पर्यो र?
I don't ask anybody money to pay for my flight.
अनि मैले कसैलाई पनि मेरो खर्चहरू उठाउन लागेको छैन।
Because the burden, because the love, because the compassion I have for the youngsters and for the Nepali people, I came here.
अनि त्यो खर्च गरेको चाहिँ किन भन्दाखेरि चाहिँ मेरो हृदय नेपालको जवानहरूको लागि, तपाईँहरूको लागि चाहिँ एकदमै चिन्तित छ।
And if you are not interested, if you are not paying any attention, I'm very sorry.
अनि त्यति गर्दा गर्दै पनि तपाईँहरू इच्छा गर्नुहुन्न वचन सुन्नको लागि भने चाहिँ,
So please pay your attention.
त्यसै कारणले तपाईँहरू ध्यान दिएर सुन्नुहोस्।
Amen. Psalms 34 verse 18.
अनि भजन सङ्ग्रह 34:18 भन्दछ,
Verse 18, it says, God comfort the brokenhearted.
चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ।
God brings peace and presence into his life.
अनि परमेश्वरले चाहिँ त्यो शान्ति प्रभुले चाहिँ त्यो हृदयहरूमा दिनुहुन्छ।
Psalms 30 verse 5.
अनि भजन सङ्ग्रह 30:5 पनि भन्दछ,
God replaced sorrows with joy.
परमेश्वरले चाहिँ त्यो निराश भएका कुराहरूलाई चाहिँ खुसीद्वारा चाहिँ उहाँले पूर्ण गर्नुहुन्छ।
Psalms 1 to 6 verse 5 to 6.
अनि भजन सङ्ग्रह 1:1-6 भन्दछ,
God gives hope for the future.
अनि परमेश्वरले चाहिँ त्यो नयाँ आशा प्रभुले दिनुहुन्छ।
All this God wanted to do a new beginning, new thing in your life.
अनि यो सबै कुराहरूद्वारा प्रभुले चाहिँ तपाईँ अनि मेरो जीवनमा नयाँ काम गर्न चाहनुहुन्छ।
Number 3.
अनि तेस्रो कुरा,
After this, I'm going to pray.
अनि यो पछि चाहिँ प्रार्थना गर्नेछौँ।
The third part of the same verses, Isaiah 61 verse 3.
अनि अघिकै हाम्रो यशायाह 61:3 तेस्रो भाग,
A garment of praises instead of spirit of despair.
अनि यहाँ चाहिँ भनेको छ निराश मनको सट्टा परमेश्वरको पोसाक पहिरिदिन।
In the midst of feeling your hopeless and situation, thinking your life will not going to change, God says, I'm going to replace it with the joy of the garment of joy.
अनि परमेश्वरले भन्नुहुन्छ कि निराश भएको बेलामा, केही आशा नभएको बेलामा चाहिँ प्रभुले भन्नुभएको छ, म चाहिँ तिमीहरूलाई प्रशंसाको पोसाक पहिराइदिनेछु।
The people of London, you know the kind of situation, they are hopeless.
अनि त्यो समयमा निराश भएका त्यो लन्डनका व्यक्तिहरू,
100,000 over people died.
अनि त्यहाँ चाहिँ एकदमै धेरै व्यक्तिहरू मरेका थिए।
87 churches are burned.
अनि 87वटा चर्चहरू पनि त्यहाँ जलेको थियो।
This kind of situation, you just imagine and see.
अनि त्यस्तो खालको अवस्था तपाईँले सोचेर विचार गर्नुहोस्।
They are hopeless.
अनि त्यो बेलामा चाहिँ केही पनि आशा नभएको कुरा त्यहाँ पाउँदछौँ।
But God replaced their sorrow into joy.
अनि त्यस ठाउँमा चाहिँ परमेश्वरले त्यहाँ निराश आशा नभएको कुरालाई चाहिँ आशा दिनुभयो।
God brought a new hope into their life.
अनि उनीहरूको जीवनमा नयाँ आशा राखिदिनु भयो।
God replaced their hope.
अनि उनीहरूको आशालाई प्रभुले परिणत गर्नुभयो।
Jesus Christ is their hope.
अनि यीशु ख्रीष्ट चाहिँ उहाँहरूको आशा हुनुहुन्थ्यो।
The people of London, after they started to build their house, their faces started to shine.
अनि त्यस ठाउँमा त्यो पछि चाहिँ लन्डनको व्यक्तिहरूको जीवन चाहिँ चम्किएको छ।
We saw in Nehemiah, within 52 days they built the walls.
अनि हामीले नहेम्याहको पुस्तकमा हामीले हेऱ्यौँ कि नहेम्याहले चाहिँ 52 दिनमा त्यो यरूशलेमको पर्खाल बनाउनु भयो।
Habakkuk chapter 3 verse 17 to 18.
Habakkuk
Verse 3, chapter 3 verse 17 to 18.
अनि 3
Chapter 3 verse 17 to 18.
17 र 18, हबक्कुक 3 16 र 17 18।
The praise, the worship, the glory you're going to give to God, you are going to change, your face going to change, your situation going to change.
जब हामी परमेश्वरलाई प्रशंसा गर्छौँ, आराधना गर्छौँ, तब हाम्रो अनुहारहरू परिवर्तन हुनेछ, हाम्रो चरित्रहरू परिवर्तन हुँदछ।
When we started to praise God, our strength going to gain.
अनि जब हामी परमेश्वरको प्रशंसा गर्छौँ, आराधना गर्छौँ, अनि हराएका कुराहरू हामी पाउन थाल्दछौँ।
Our faith going to increase.
अनि हाम्रो विश्वास बढेर जाँदछ।
That is what Isaiah 40 verse 13 says.
अनि त्यसै कारणले भजन यशायाह 40:13 भन्दछ।
Learn to give praise to your God every time.
अनि त्यसै कारणले त्यो पदले भन्दछ कि परमेश्वरलाई आराधना गर्नको लागि चाहिँ हर समय तयार हो, सिक भनेर भन्नुभएको छ।
Learn to be thankful in your situation.
अनि त्यो आफ्नो परिस्थितिसँग चाहिँ जुझ्नलाई सिक भनेर भनेको छ।
If you are going through a situation, painful situation, give thanks to God.
अनि यदि तपाईँ गाह्रो अप्ठ्यारो अवस्थामा हुनुहुन्छ भने त्यो समय परमेश्वरलाई आराधना दिनुहोस्।
Declare praises to God.
अनि परमेश्वरको वचन अनि परमेश्वरको नाउँको घोषणा गर्नुहोस्।
Because God going to turn that mourning into your joy.
अनि परमेश्वरले चाहिँ त्यो शोकलाई चाहिँ अनि आशा अनि नयाँ खुसीमा परिणत गर्नुहुन्छ।
Because God going to turn your sorrow into a joy.
अनि परमेश्वरले चाहिँ त्यो कष्टलाई चाहिँ एउटा आनन्दमा परिणत गर्नुहुन्छ।
Many of your faces going to change.
अनि धेरैजनाका अनुहारहरू परिवर्तन हुनेछन्।
I told a sister this just now.
अनि मैले बहिनीलाई अहिले भर्खरै भने,
God going to change your face into a rainbow face.
अनि तपाईँको अनुहारलाई चाहिँ प्रभुले चाहिँ त्यो उज्यालो रेनबोको तरिकाले परिणत गर्नुहुनेछ।
Do you know what's rainbow?
के तपाईँलाई थाहा छ इन्द्रेणी भनेको के हो?
Rainbow is multicolor.
है, इन्द्रेणीमा कति धेरैवटा रङहरू हामी पाउँदछौँ।
It is not only multicolor.
त्यहाँ चाहिँ एउटा मात्रै रङ होइन,
Sister, that is a covenant of God to you.
अनि त्यो चाहिँ त्यहाँ चाहिँ धेरै रङहरू हुनेछ।
God's covenant to you that is going to make a rainbow shine on your life.
अनि परमेश्वरले चाहिँ त्यो इन्द्रेणीको स्वरूपमा चाहिँ तपाईँको जीवनलाई चाहिँ उज्यालोमा ल्याउनुहुनेछ।
I used to tell the people whenever the word of God comes, I tell them, just record it, see, it will come to pass. You give glory to God every day. Say, Lord, I'm going to see that.
अनि म जब जब यो कुराहरू प्रकट गर्दछु, म हरेकलाई भन्दछु, तपाईँले लेखेर राख्नुहोस् अनि त्यो कुराहरू भएपछि प्रभुलाई महिमा दिने काम गर्नुहोस्, त्यो अनि हुन्छ कि हुँदैन हेर्नुहोस् भनेर म भन्ने गर्दछु।
Don't ask God, give, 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 give. Don't ask, stop asking.
अनि प्रभुलाई चाहिँ मलाई दिनुहोस् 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 भनेर चाहिँ नभन्नुहोस्।
In your sorrow situation, learn to give thanks to God.
अनि त्यो कष्टको समयमा चाहिँ तपाईँले प्रशंसा दिन सिक्नुहोस्।
In your criticism, people criticize you, give thanks to God.
अनि यदि तपाईँलाई चाहिँ कसैले मानिसहरूले चाहिँ नराम्रो भन्छन्, तपाईँको विरुद्धमा केही भन्छन् भने त्यो समयमा पनि तपाईँले प्रशंसा दिनुहोस्।
Pastor Santosh, I want to tell you this.
अनि पास्टर सन्तोषलाई म यो कुरा भन्न चाहन्छु,
God wanted to do a new thing in your life.
अनि परमेश्वरले तपाईँको जीवनमा नयाँ काम गर्न जाँदै हुनुहुन्छ।
Something new going to come on your way.
अनि तपाईँको बाटोमा नयाँ कुरा आउँदैछ।
You still have not imagined that God says He going to do a new thing.
अनि प्रभुले चाहिँ भन्दै हुनुहुन्छ कि तपाईँको जीवनमा म के नयाँ कुरा गर्दैछु।
A new thing that you have not imagined. You have not imagined about it.
अनि तपाईँले नसोच्नु भएको कुरा चाहिँ परमेश्वरले गर्दै हुनुहुन्छ।
God is opening the door for you.
अनि परमेश्वरले चाहिँ तपाईँको लागि त्यो ढोकाहरू खोल्दै हुनुहुन्छ।
Just declare thanks to God. Lord, I thank you for that word.
अनि तपाईँले चाहिँ त्यो कुराहरूलाई चाहिँ प्रभुलाई चाहिँ स्वीकार गर्दै धन्यवाद दिनुहोस्।
So, Lord, I'm receiving it in the name of Jesus.
अनि प्रभु येशूको नाममा म त्यो स्वीकार गर्छु भनेर भन्नुहोस्।
I'm telling some of you here.
अनि म तपाईँहरूलाई भन्छु,
All you have to do is just declare praises to God.
अनि तपाईँले चाहिँ परमेश्वरको नाउँको घोषणा गर्दै परमेश्वरलाई प्रशंसा दिनुहोस्।
I'm going to conclude with one particular verse.
अनि म एउटा पद पढेर म अन्त्य गर्नेछु।
I want somebody to read this verse. Maybe sister can read. 2 Chronicles chapter 7 verse 14.
दोस्रो इतिहास 7:14।
2 Chronicles chapter 7 verse 14.
Okay, दोस्रो इतिहास 7:14 यहाँ यसरी लेखेको छ, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले, मेरो प्रजाले आफैले नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालबाट हरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु, म तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु।
Here God says, if my people who are called by my name
अनि यहाँ प्रभुले भन्नुभएको छ कि यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले
will humble themselves and pray and seek my face.
अनि आफैले नम्र पारेर मलाई प्रार्थना गर्छ भने, अनि त्यहाँ चाहिँ एउटा शर्त राखेको छ।
Condition. Listen, condition.
अनि त्यहाँ चाहिँ एउटा शर्त छ,
From their wicked ways.
अनि दुष्ट चालहरूबाट,
God says, God promises, then I will hear from heaven. I will forgive their sin. I will heal their land.
अनि त्यो दुष्ट चालहरूबाट फर्कियो भने चाहिँ म स्वर्गबाट प्रार्थना सुन्नेछु अनि तिमीहरूको पाप क्षमा गर्नेछु भन्नुभएको छ।
Do you want your Nepal to be healed?
के तपाईँ नेपाल निको भएको चाहनुहुन्छ?
Do you want a revival in your Nepal?
अनि के तपाईँ जागृति चाहनुहुन्छ?
Do you want God to do a new thing in Nepal?
अनि प्रभुले नयाँ काम गरेको चाहनुहुन्छ नेपालमा?
God is ready to do that.
अनि परमेश्वर तयार हुनुहुन्छ काम गर्नको लागि।
God is ready to do that.
परमेश्वर तयार हुनुहुन्छ काम गर्नको लागि।
Are you ready?
के तपाईँ तयार हुनुहुन्छ?
Are you ready?
के तपाईँ तयार हुनुहुन्छ?
Are you ready?
के तपाईँ तयार हुनुहुन्छ?
Worship team, come here.
Worship team आउनुहोस् अगाडि।
Worship team, please, quickly. Tonight we are going to do another one more significant things.
अनि आज बेलुकी हामी एकदमै महत्त्वपूर्ण काम गर्न गइरहेका छौँ आज बेलुकी।
I want everybody to involve. I don't want anybody to miss it.
अनि म चाहन्छु कि सबैजना त्यस प्रार्थनामा सहभागी भएको म चाहन्छु, कसैले पनि त्यसलाई नछुटाउनु होला।
Just now we are going to worship God. With praise and worship God, give thanks to God for the situation, whatever you are going through.
अनि यो समयमा चाहिँ हामी परमेश्वरलाई प्रशंसा चढाउनेछौँ। तपाईँ जुन अवस्थामा हुनुहुन्छ, जुन अवस्था भएर गइराख्नु भएको छ, त्यही अवस्थामा परमेश्वरलाई धन्यवाद चढाउनेछौँ।
You're going to say, Lord, thank you for the situation. You're going to teach me. I'm going to learn it from it.
अनि हामी भन्नेछौँ कि प्रभु तपाईँले जुन अवस्था दिनुभएको छ म त्यो कुराहरूबाट सिक्नेछु, म त्यो अवस्था भएर जानेछु भनेर चाहिँ हामी भन्नेछौँ।
I want everybody to stand up.
अनि सबैजना हामी खडा हुनेछौँ।